तपाईँ बोल्दै हिँड्ने, म रेकर्ड गर्छु।
बोल्नु पर्दैन, उहीँ गएर बोल्दा हुन्छ।
होइन, 2000 आज सेप्टेम्बर होइन 1 तारिक। ल सुरु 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 भन्नु।
आज मिति सेप्टेम्बर 1 तारिक 2012 को साल हामी नर्थ डकोटाको पिस गार्डन स्थित ठाउँमा छौँ र यो नर्थ डकोटाको सबैभन्दा ठुलो सहर फार्गोबाट करिब 4.5 घन्टाको बाटोमा पर्दछ र यो ठाउँ यस्तो मनोहर छ जसमा कि मलाई कविवर माधव प्रसाद घिमिरेको याद आउँछ, जसले उनले बैसा कवितामा भनेका छन्, डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास्ना मिठो हावाले, डाकी मौरी मद्रसमा लेक पाक्यो गोएली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। त्यस्तै खालको मनोरम दृश्यहरू यहाँ हामी पाइन्छ। यहाँ धेरै किसिमका मान्छेहरू, युवादेखि लिएर बुढापाकाहरू यहाँको दृश्य हेर्नका लागि आउँछन् र जहाँ यहाँ फोराहरू छ, विभिन्न किसिमका फुलहरू फुलेका छन् र माधव प्रसाद घिमिरेले भने जस्तै स्वर्ग यो पृथ्वीमै छ भने जस्तै गरेर यो सबै स्वर्ग जस्तै ठाउँ यहाँ देखिन्छ। यो करिब 3.5 माइल चाहिँ यस्तै किसिमका विभिन्न जात जातिका फुलहरू, जस्तै सयपत्री फुल भयो, बाह्रमासे फुल भयो र विभिन्न किसिमका अरू अरू धेरै 100देखि माथि नै प्रजातिका फुलहरू यहाँ पाइन्छ। यो हेर्नका लागि यहाँ पार्क बनाइएको छ। विभिन्न किसिमका रुखहरू यहाँनिर रुखहरू पनि त्यस्तै किसिम किसिमका छन् र यहाँ हामीले मान्छेहरू विभिन्न ठाउँबाट आएका महानुभावहरू भेटाउन सकिन्छ र यो ठाउँ एकदम मनोहर, स्वर्ग जस्तै आनन्द, हावा त्यस्तै सिरिरी बगेको, यहाँको पवन यस्तो शीतल छ जुन चाहिँ आज हामी फार्गोमा 95 डिग्री फरेनहाइट पाउँछौँ भने यहाँ त्यस्तो खालको गर्मी छैन, एकदम शीतल मनोहर ठाउँ छ।
ल, उहाँलाई प्रश्न सोध्नु, कस्तो लाग्यो आज?
र यहाँ हाम्रा क्याम्पबाट आउनुभएका, अमेरिकामा आउनुभएका उदय सर हुनुहुन्छ। उहाँलाई हामी उहाँको भावना कस्तो रह्यो, यहाँको आजको भ्रमण कस्तो रह्यो, यहाँ दृश्य कस्तो देख्नुभयो, यहाँको फुल, यहाँको बरबगैँचा कस्तो लाग्यो, उहाँले दुई चार शब्दमा प्रकट पारिदिनुहुन्छ कि भन्ने हामी आग्रह गर्दछौँ।
हाल्दै उही भित्रै पौडी खेल्छ।
उदय सर।
धन्यवाद नारायणजी, मलाई दुई शब्द बोल्न दिएकोमा धेरै धेरै धन्यवाद छ।
मलाई सोध न यार,
यता हेरेर।
एरिजोना जस्तो प्रचण्ड गर्मीको ठाउँदेखि शीतल खोज्दै खोज्दै नर्थ डकोटा आइपुग्यो। त्यहाँ नर्थ डकोटा आइपुग्दाखेरि पनि अलिकति पेटमा अशान्ति अशान्ति भइरहेको थियो। लु यहाँ त शान्तिको बगैँचा छ अरे भनेर सुनेर आज हामी आएका थियौँ। साँच्चै नै हो रहेछ, अरे मात्रै भनेर सुनेका थियौँ, तर आज प्रत्यक्ष आएर एकदमै प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि र यहाँको स्वर्गीय मनोमरणीय स्मरणीय वातावरण देखेर, यहाँको हरिभराउ देखेर र विभिन्न 100देखि उँभो प्रकारका पुष्पहरू र यहाँको हरियाली देख्दाखेरि साँच्चै नै कता कता आफ्नै देश मातृभूमि भुटान पुग्यो कि जस्तो मलाई अनुभव भएको छ।
मसँग अन्तर्वार्ता लिन्छ नि भने खोजेको यो। धन्यवाद।
धन्यवाद। ल, उदय सरलाई धन्यवाद दिँदै र अब म फेरि एकचोटि हाम्रा नारायण खनालज्यूपट्टि फर्किँदैछु र समग्रमा आजको यात्रा भन्नुपर्दाखेरि यो पिस गार्डन सम्बन्धी तपाईँ के भन्नुहुन्छ?
मलाई प्रश्न सोध अब।
जब म बिहान बिहानी पख हिँड्न म तर्खर गरेँ अथवा मलाई यहाँ आउने त्यति इच्छा थिएन, तर आउँदा आउँदा यहाँ यो ठाउँमा आएपछि चाहिँ मेरो मन पनि परिवर्तन भयो, बा म त स्वर्गमै आएँ कि जस्तो मलाई त्यस्तो भान भइरहेको छ। र यस्तै किसिमले अरू महानुभावहरूलाई पनि कस्तो लाग्यो प्रश्न यहाँ हाम्रा योगेश अधिकारीजीलाई दुई शब्द राखिदिनुहुन्छ भन्ने।
ल ल, समग्रमा नारायण सरलाई धन्यवाद दिँदै एकचोटि म हाम्रा प्रेम लामिटारेप्रति आजको यात्रा कस्तो लाग्यो यसबारेमा दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
ल प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नुहोस्। आजको यो जुन जो क्यानाडा र अमेरिकाको सीमा क्षेत्रमा रहेको यो शान्ति पिस गार्डन शान्ति बगैँचामा चाहिँ एकदम हेर्न लायकको रमणीय स्थल रहेछ। र यसमा आउँदा नि हामी भुटानीहरूलाई चाहिँ कस्तो अनुभव भयो भनेदेखि चाहिँ आज हामी चाहिँ कता कता ठाउँमै पुगे जस्तो चाहिँ अनुभव भयो होइन। अनुभव भन्नु चाहिँ हामीहरूले चाहिँ आफ्नो मातृभूमिको सम्झनाले हामीहरूलाई चाहिँ यहाँ गार्डन त थिएन त, हरियो परियो थियो,
ल ल ल प्रेम गुरुलाई धन्यवाद दिँदै हाम्रा
कहीँ बैकुण्ठैमै पुगे जस्तो लाग्यो।
म चाहिँ केही भन्नेवाला छुइनँ, म इन्टरभ्यू पनि दिनेवाला छुइनँ।
आजको यात्राबारे योगा सरलाई कहाँ दुई शब्द
मलाई धेरै खुसी लागेको छ होइन।
भइहाल्यो।
अरूलाई के कस्तो लाग्यो, तर मैले हृदयदेखि नै भन्नुपर्दा आजको यात्रा एकदमै रमणीय।
नेपालले
नारी नारी नारीलाई नारी महिला महिला
ल यो एउटा प्रश्न चाहिँ म खलालाई
आज हाम्रा एकदम वयोवृद्ध माता श्री सुश्री कृष्णमाया अधिकारीलाई सोध्न गइरहेको छु। समग्रमा भन्नुपर्दाखेरि ए श्रीमती कृष्णमाया अधिकारीलाई सोध्न गइरहेको छु।
सुश्री श्रीमती।
वयोवृद्ध
वयोवृद्ध र दुई शब्दमा भन्नुपर्दाखेरि आजको यात्रा तपाईँलाई कस्तो लाग्यो?
निकी we are going home.
राम्रो लाग्यो। इन्डियाको बोर्डर अमेरिकाको बोर्डर होइन, आयौँ घुम्यौँ हामी, हेर जन्म कहिले नदेखेको, कति राम्रो भयो, शुभकामना सबै घुम्न पायौँ,
अमेरिका र
ल उहाँलाई धन्यवाद दिँदै म अब छला खँदाललाई
राम्रो भयो, धन्यवाद।
शिवप्रसादलाई म लिन्छु,
दुई शब्द सोध्न गइरहेको छु र समग्रमा भन्नुपर्दा छलाजी आजको यात्रा कस्तो लाग्यो र तपाईँले भन्नुपर्दा दुई शब्द राखिदिनु हुनुहुन्छ कि?
सुरुमा त मलाई यो ठाउँमा पाइलो टेक्दा व्यर्थमा आइछु जस्तो लागेको थियो, तर अहिले घुम्दै जाँदा फिर्दै जाँदा कतै कतै हामी त स्वर्गमा पो आयौँ जस्तो पो अनुभव भइरहेछ त हौ।
त्यो शब्द पनि भनिदिउँ न।
ल पिताजीलाई म लिन्छु, ल्याउ पिताजीलाई।
ल छलामायालाई धन्यवाद दिँदै अब
म शिवप्रसाद लामिटारे अधिकारीप्रति हामी गइँदैछ र उहाँलाई चाहिँ तपाईँलाई यो शान्ति क्षेत्र
आजको यात्रा बारेमा समग्रमा भन्नुपर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब ठिकै छ, हेर्न आएको राम्रै हो। अब वहाँदेखि राम्रो छ भनेर आएको, एकदम राम्रो छ, फुलबारी हो, हेऱ्यो घुम्यो।
यो चाहिँ अब यो कहाँ पऱ्यो भनेर पनि बताइदिनु।
यो अमेरिकाको र क्यानाडाको बोर्डर भन्छन्, तर अलिकति क्यानाडापट्टि पनि पस्नु पर्थ्यो, खोइ पस्नु भ्याइएको छैन।
पस्यो त नि।
होइन, हामी जाँदैछौँ।
अब गएर एकछिन पसौँ, क्यानाडा पनि खुल्छौँ।
ल शिव अधिकारीलाई धन्यवाद दिँदै अब म पुनः फेरि नारायण खँदाल प्रति फर्किँदैछु र तपाईँले अब यो जुन आज यो क्यानाडा र अमेरिकाको बोर्डरमा हामी शान्तिका प्रतीक फुलबारीहरू हेर्न, बगैँचा हेर्न आएका छौँ होइन, र अब हामी दिउँसोभरिको यात्रा सकेर अहिले फिर्ने क्रममा छौँ।
हजुर हजुर।
अब यसमा भन्नुपर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
अब यसमा यो चाहिँ यो एकदम ऐतिहासिक क्षेत्र रहेछ जुन नर्थ डकोटाको हो, जसलाई यसलाई पिस गार्डन अथवा शान्तिको बगैँचा भनेर भनिँदो रहेछ। यो वास्तविक रूपमा यो एकदम शान्तिको प्रतीक जस्तै छ। यो एकदम मनोहर, सुन्दर, रमणीय होइन, जहाँ शीतल हावा बगिरहेको छ, जसमा मान्छेले एक किसिमको आनन्द पाउने र यो ऐतिहासिक ठाउँमा हामीहरूले विभिन्न किसिमका फुलहरू हेऱ्यौँ र एकदम ऐतिहासिक धरोहरहरू हेऱ्यौँ र यो एकदम सुन्दर छ, एकदम रमाइलो छ, एकदम शान्त छ भने जस्तै यहाँ शान्त रहेछ।
र अब दुई चार दिन पछाडि तपाईँ भुटान जाँदै हुनुहुन्छ होइन, यसबारेमा अब तपाईँले तपाईँका मातापिता उहाँ हुनुहुन्छ, उहाँहरूलाई भन्नुपर्दा यसबारेमा तपाईँ के भन्नुहुन्छ?
नेपालमा यस्ता खालका फुलबारीहरू रहेछन् जहाँ नेपालकै जस्तो हिमालयमा पाइने विभिन्न जात जातिका बर बगैँचाहरू रहेछन् यहाँनिर र एउटा स्वर्ग जस्तै नेपाल जस्तै स्वर्ग, नेपाल जस्तै स्वर्ग जस्तै रहेछ अमेरिका पनि। र यहाँ पनि एकदम राम्रा राम्रा कुराहरू पनि देख्न पाइने रहेछन्, जस्तै प्राकृतिक फुलहरू जस्तै भए बर बगैँचाहरू पाइने रहेछन् भनेर यिनै कुराहरू म नेपालमा पुर्याउनेछु। हो, thank you.
ल म अब फेरि हाम्रा माधव अधिकारीलाई दुई शब्द सोध्न गइरहेको छु। जुन तपाईँले सोचेको पिस गार्डन र यहाँ आएर प्रत्यक्ष देखेको पिस गार्डनमा तपाईँले केही अन्तर पाउनुभयो कि?
ए धेरै अन्तर पाइयो होइन, राम्रो लाग्यो। 5 घन्टाको टुर, पारिवारिक टुर धेरै राम्रो रहेछ। अब भुँडी भर्न पाइयो भने धेरै राम्रो। सबै कुरो ठिकै छ। सिसी म्याडमको मन अलिक ठिक ठिक छैन, अब पखाला लाग्छ होला जेठीलाई।
ठिकै छ अरू समग्रमा।
ठिकै छ, माधवलाई धन्यवाद दिँदै म अब हाम्रा भान्जा यादव नेपाललाई दुई शब्द सोध्न गइरहेको छु। समग्रमा भन्नुपर्दाखेरि आजको यात्रा जुन हाम्रो पिस शान्तिको फुलबारी बगैँचा हेर्न आइयो होइन, यसमा भन्नुपर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
यात्रा साह्रै रमाइलो भयो। त्यत्रो ग्यास उडाएर आइयो होइन, त्यत्रो पैसा तिरेर आइयो, गाडीको माइलेज बढाएर आइयो, तर कति पनि बिस्मत आयो, धेरै राम्रो।
ठिक छ, यादवलाई धन्यवाद दिँदै अब मेरो अन्तिम प्रश्न हाम्रा काशी सरलाई म सोध्न गइरहेको छु। समग्रमा भन्नुपर्दाखेरि आजको हाम्रो जुन यात्रा छ शान्तिको फुलबारी हेर्न आइयो होइन, यसमा भन्नुपर्दाखेरि तपाईँको दुई शब्द राखिदिनुहुन्छ कि?
यो चाहिँ युट्युबमा हाल्नुपर्छ।
यो धन्यवाद वेदजी, मलाई साह्रै राम्रो लाग्यो। यो यत्रो हाम्रो परिवारमा धेरै मिलेर यस्तो एक खालको शान्तिपूर्वक यात्रा गर्न पाउँदाखेरि म आफैलाई भाग्यशाली ठान्दैछु। नर्थ डाकोटा फार्गोबाट करिब 4 घन्टा गाडी गुडाउँदाखेरि पुगिने यो पिस गार्डन भन्ने ठाउँ नर्थ डाकोटा र क्यानाडाको बिचमा पर्दो रहेछ। यो नर्थ डाकोटा र क्यानाडाको बिचमा अवस्थित पिस गार्डन साह्रै मनमोहक, सुन्दर, प्राकृतिक मूलक लाग्यो। फुलबारीहरू, हरेक प्रकारका ऐतिहासिक कुराहरूको संरक्षण गरेको ठाउँ र यहाँ आउँदाखेरि कता कता मलाई अमेरिकाको इतिहास बुझ्नको लागि एउटा स्रोत पत्ता लगाउने ठाउँ को स्थापना गरेको जस्तो मलाई भान भयो। त्यसो हुँदाखेरि म अरू पनि मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ठाउँमा आएर एकखेप भ्रमण गरेर शान्तिको साहस फेर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मौका मिलाउनुहोला। अमेरिकाको व्यस्त जीवनका बावजुद पनि यसरी कहिले कहिले रिल्याक्स गर्दै गर्नुपर्ने, इन्टरटेनमेन्ट गर्दै गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो हुँदाखेरि म एकखेप यहाँहरूलाई पनि यो पिस गार्डनको भ्रमण गर्नको लागि आह्वान गर्न चाहन्छु। सबैको शान्ति, प्रगति र उनै दयालु भगवान्ले सबैको प्रगति कल्याण गरून् भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद, काशीलाई धन्यवाद दिँदै अब म अन्तिम प्रश्न हाम्री भान्जी भूमिकालाई सोध्न गइरहेको छु। समग्रमा भन्नुपर्दाखेरि आजको यात्रा तपाईँलाई कस्तो लाग्यो?
साह्रै राम्रो। ओइ बाटो चाहिँ लामो हो, नभए राम्रो ठाउँ रहेछ मामा। खुसी लाग्यो, सबैजना आयो। भोक लागेको छ।
होइन, समग्रमा भन्नुपर्दाखेरि यत्रो खर्च गरेर आइयो, गाडीको माइलेज यता त्यता भन्दा त्यसमा कसैलाई दुःख
ए केही छैन, दुःख पनि केही छैन।
अलिसालाई?
दुख्दैन मलाई नि।
ए बाटो चाहिँ धेरै ठुलो छ, तर यहाँ चाहिँ राम्रो ठाउँ रहेछ।
फुलबारी चाहिँ मन पर्यो।